हेलो नमस्ते। आज फेरि म यो मेरो यो चौबिसी कृषि फार्मको यो चौतारीबाट मैले आज एउटा सानो हामी प्रत्येक व्यक्तिहरूको, हामी प्रत्येक मानिसहरूको घर घरमा चाहिँ नि अब यो टोयलेटहरू हुन्छ। अब नि त्यो टोयलेटलाई चाहिँ हामी कसरी सदुपयोग गर्छौँ अथवा कतिपयको घरहरूमा चाहिँ टोयलेटहरू चाहिँ अब सेफ्टी ट्याङ्कीमा जम्मा गरेर त्यसलाई चाहिँ नि अब ट्याङ्कीबाट उठाएर अथवा चाहिँ नि त्यो फोहोरबाट चाहिँ नि हामी कतै पठाइदिन्छौँ अथवा बेला बेला सेफ्टी ट्याङ्कीहरू सफा गरेर त्यो फोहोरहरू हामी युजमा प्रयोग गर्दैनौँ। तर हामी पहाडमा बस्ने कृषकहरूले चाहिँ अब यो टोयलेटलाई कसरी सदुपयोग गर्छौँ, के गरेर गर्छौँ, यसलाई कसरी मल बनाउँछौँ, यसका प्रविधिहरू के के हुन्, कसरी चाहिँ नि यसलाई चाहिँ एकदमै राम्रो चाहिँ नि अर्ग्यानिक चाहिँ नि मल बनाउन सकिन्छ भन्ने कुराहरूको चाहिँ नि मैले मेरै घरमा अथवा मेरै यहाँनिर मेरै टोयलेटमा लाई चाहिँ कसरी प्रयोग गरेर मैले बनाएको छु भन्ने कुराको सानो सानो चाहिँ म एउटा सानो तपाईँहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। र मलाई जहाँसम्म लाग्छ यो भिडियोले धेरै हाम्रा चाहिँ नि कृषक दाजुभाइ दिदीबहिनीहरूलाई लाभदायक हुन्छ भन्ने मैले लागेको छ। र यो चाहिँ खालि हाम्रो पहाडमा मात्र नभएर अब तराईमा पनि घरहरूमा चाहिँ नि अब किनभने तराईमा त अझ बिजुलीको सुविधा हुन्छ, टोयलेटमा जम्मा भएका यो फोहोरहरूलाई चाहिँ नि हामीहरूले मोटरले पाइपबाट तानेर यसलाई उचित रूपमा चाहिँ नि कुहाएर होइन त्यसलाई चाहिँ नि हामी उचित मल बनाउन सक्छौँ। यो विषयमा पनि अब केही कुराहरू अहिले हामी देखाउँछौँ, प्र्याक्टिकली रूपमा चाहिँ म देखाउँछु। र यो भिडियो तपाईँहरूलाई चाहिँ मन पर्यो भने लाइक गरिदिनुहोस् है। लाइक एकदम कम आउँदो रहेछ, भिडियो केही हेरे पनि लाइक कम आयो, के भएर एउटा च्याट्ट गरेर लाइकमा थिचिदिने त हो नि, खासै त्यस्तो समस्या पनि होइन। अनि मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनुहोस्। अब कमेन्ट गर्ने त समय छैन होला, कमेन्ट नगरे पनि सब्सक्राइबहरू गरिदिनुहोस्। र यो भिडियो चाहिँ धेरै मान्छेलाई, धेरै चाहिँ साथीहरूलाई, आफन्तहरूलाई सेयर गरिदिनु होला, जसले गर्दाखेरि हाम्रो घरमा चाहिँ अनावश्यक खेर गइरहेको चाहिँ यो टोयलेटहरू, दिशाहरू, पिसाबहरूलाई चाहिँ प्रयोग गरेर कृषि उपार्जनमा चाहिँ बढीभन्दा बढी लाभदायक होस् भन्ने म कामना गर्न चाहन्छु। यो मेरो वासस्थान, यो चौबिसी कृषि फार्म प्राली। अनि त्यसपछि खास गरिकन मैले यहाँनिर चाहिँ नि अब राति अँधेरो हुन्छ, टाढो हुन्छ भनेर यहाँनिर एउटा बाथरुम बनाएको थिएँ, तर त्यो अहिले बाथरुम चाहिँ प्रयोगमा आएन, किनभने त्यो एकदमै नजिक भयो, आँगनको अगाडि भएर मैले यसलाई बाथरुम, यसलाई टोयलेट चाहिँ प्रयोग गरिनँ। यो चाहिँ मैले यो चाहिँ लुगा धुने ठाउँ बनाएको छ अहिले, वासिङ मेसिन राखेर। अब यतापट्टि यो किचन हो। अनि यसपछि यो पुरानो घर हो। अब यो घर मेरो त किनभने मैले यो सबै कुराहरू गरिरहेको छु भने मैले धेरै पर छ टोयलेट, त्यस कारणले गर्दाखेरि यो घरहरू देखाउँदै म टोयलेटमा लान चाहन्छु। अनि यो चाहिँ मेरो पुरानो घर, यतापट्टि यो टोयलेट हो। यसमा मेरो एउटा चाहिँ नि कस्तो छ भने एकदम अब गाउँघरमा अलिक फोहोर फोहोर छन्। यो मसँग कमोड पनि छ र मसँग चाहिँ एउटा प्यान पनि छ। र यो ठाउँबाट हामीहरूले कचराको रूपमा चाहिँ नि दिसा पिसाब गरिसकेपछि यहाँबाट बगेर जाने ठाउँ म देखाउँछु है त। छ, यसरी हामी बाहिर निक्लिनुपर्छ। यो मेरो घर पछाडिपट्टिको यो बार होइन, यसरी नै बार्छु म, किनभने म तल यो टोयलेटहरू जम्मा गर्ने ठाउँमा म लाँदैछु। यस्तो छ यो यता पछाडिपट्टि देखिने। अनि यो यहाँनिर अब यस्तो छ, यसरी बारुँदै यहाँबाट मैले निकालेँ। अब जस्तो माथिबाट टोयलेटबाट आएको पाइप चाहिँ हामीहरूले यहाँबाट निकाल्यौँ यसरी, यो कालो पाइपबाट यता आयो, यो सिधै जान्थ्यो। यहाँ तल हाम्रो सेफ्टी ट्याङ्की छ, धेरै वर्षसम्म रहेको उतापट्टि। अब तर अहिले हामीहरूले चाहिँ यो केही समय भयो यो यतापट्टि पाइप यसरी सोझ्याएर यतापट्टि पाइप लान्छौँ र यो पाइप हामी पर कहाँनिर पुर्याउँछौँ भनेर हामी देखाउँछौँ होइन। यो पाइप यसरी आएर यो पाइप हुँदै यो पाइपबाट यो ट्याङ्कीमा हामी झार्छौँ, यो हरियो ट्याङ्कीमा हामी झार्छौँ। अनि यो ट्याङ्कीमा डाइरेक्ट झर्छ र यो ट्याङ्कीमा चाहिँ करिब करिब अहिले हाम्रो 25 दिन, झन्डै एक महिना पनि लाग्छ अथवा 20 दिन छिटोमा पनि लाग्छ। अब हामी टोयलेटको पानी कतिको प्रयोग बढी गर्छौँ भन्ने कुरा हो। 20-25 दिनमा भरिन्छ। अनि यो भरिसकेपछि हेर्नु न, यहाँनिर सफा नगरेर मैले यो झार छ माथि उम्रेको, केही छैन। यो भरिसकेपछि अब यहाँनिर पोखिन्छ।
र पोखरी जब भरिएको थाहा हुन्छ अनि त्यसपछि हामी यो पाइपबाट, यो तलको पाइपबाट खोलेर, यो पाइप अहिले मैले ठाडो बनाएर राखेको छ, यो प्लास्टिकले यो छोपेको छ र यो पाइपबाट चाहिँ यो भरिएको चाहिँ यो कचराहरू चाहिँ हामी यो ट्याङ्कीमा हाल्छौँ। अनि यो ट्याङ्कीमा हालिसकेपछि अब यो ट्याङ्कीमा चाहिँ नि दिशाहरू सारिसकेपछि यसलाई यतिकै छोडिदिने होइन, हामीसँग यहाँ बाँस छ, त्यो बाँसले हामी चलाउँछौँ। र कसरी चलाउँछौँ त भनेर भन्दा चाहिँ यहाँनिर हामीले टोयलेट राखिसकेपछि, यो 1000 लिटरको ट्याङ्की हो, यहाँनिर टोयलेट राखिसकेपछि हामी घरमा के गर्छौँ भने 5 लिटर चाहिँ OWDC को कल्चर रेडी गर्छौँ। अनि 5 लिटर OWDC को कल्चर रेडी गर्छौँ अनि 5 किलो सक्खर हामी रेडी गर्छौँ। र त्यो सक्खरलाई चाहिँ 5 लिटर पानी तताएर, किनभने त्यो सक्खर चाहिँ अब चिसो पानीमा पग्लिँदैन, त्यसकारण पानी तताएर हल्का मनतातो बनाएर चाहिँ त्यो सक्खर चाहिँ हामी घोल्छौँ। पानीमा 5 लिटर पानीमा सक्खर घोल्छौँ र त्यो सक्खरमा चाहिँ, त्यो घोलिएको सक्खरमा चाहिँ हामी फेरि 5 लिटर OWDC को कल्चर चाहिँ हामी मिसाउँछौँ। अनि मिसाएर राखिसकेपछि त्यहाँनिर हामी त्यसलाई चाहिँ 24 घन्टा नै माथि छोपेर राख्छौँ र चलाउँछौँ। बिहान बेलुका चलाएर हामी 24 घन्टादेखि 48 घन्टासम्म हामी त्यसलाई राख्छौँ। र राखिसकेपछि त्यो कल्चरलाई हामी 5 लिटर पानी, 5 लिटर OWDC को कल्चर र 5 किलो सक्खरको घोललाई हामीहरूले यो टोयलेटको भाँडामा लिएर खनाउँछौँ। अनि यहाँ खनाइसकेपछि हामी यसलाई के गर्छौँ त भन्दाखेरि त्यो बाँसले चाहिँ हामी बिहान बेलुकै चलाउँछौँ। अनि चलाइसकेपछि हामी भोलिपल्ट यो बेसनको धुलो पनि हामी 2 किलो जति हामी हालेर चलाउँछौँ। र चलाइसकेपछि यसलाई हामीहरूले त्यो OWDC को कल्चरको कारणले गर्दाखेरि हामी बिहान बेलुका चलाउँदै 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 जाँदाखेरि यो 10 देखि 15 दिनभित्रमा यो पाकिसक्छ क्या, यो पाकिसक्छ। अनि यो पाकिसकेपछि अब किनभने माथिल्लो, फेरि यो माथिल्लोमा त भरिँदै जान्छ होइन, यहाँ त भरिँदै जान्छ, यतापट्टि 10-15 दिन भइसक्छ, उतापट्टि चाहिँ नि त्यो आधी मात्रै झरेको हुन्छ, त्यो हरियोबाट यहाँनिर पहेँलोमा आधी मात्रै झरेको हुन्छ। अनि माथि चाहिँ के हुन्छ फेरि भनेपछि टोयलेट चाहिँ बिहान बेलुकै उता माथिबाट आएर चाहिँ भरिराखेको हुन्छ। र त्यो भरिनुभन्दा अगाडि नै यसलाई हामीले पकाइसकेर यो पहेँलो ड्रममा भएको जुन हाम्रो टोयलेटको कचरा हो, त्यो OWDC को कल्चरको कारणले गर्दाखेरि त्यो करिब करिब चाहिँ 15 दिनभित्रमा यो पाकिसकेको हुन्छ, पाकेको मल भइसकेको हुन्छ। र त्यसपछि हामी यो टोयलेटलाई यो तल यो यसरी यहाँनिर हामीसँग गेट बल छ, यो गेट बलको माध्यमबाट होइन त, अब गेट बल छ हामीसँग, यहाँ यस्तो पनि छ हामीसँग, यो यस्तो जोड्ने पनि छ र यतापट्टि यहाँनिर यो जोड्ने, यो यसरी जोड्नु पनि, यसरी जोड्ने पाइप पनि छ, यहाँनिर ऊ पनि छ होइन। अब हामीहरूले यो टोयलेटलाई हामी कसरी प्रयोग गर्छौँ त भनेर भन्दाखेरि यो टोयलेट हामी डाइरेक्ट चाहिँ नि बिरुवाको फेदमा चाहिँ हामी प्रयोग गर्दैनौँ, डाइरेक्ट बिरुवामा हामी हाल्दैनौँ। यसलाई के गर्छौँ त भन्दाखेरि यसलाई हामीले पानी मिसाउनुपर्छ। अब पानी मिसाउँदाखेरि कसरी मिसाउने त भन्दाखेरि एउटा सजिलो उपाय भनेको चाहिँ योबाट पाइप निकालेर पाइपबाट लगेर तल भाँडामा खन्यायो, अनि भाँडामा खनाइसकेपछि फेरि पानी भर्यो र पानी र टोयलेटको मात्रा मिसाएर बिरुवामा हाल्नु पनि पाइयो। तर मैले चाहिँ के गरेको छ भनेदेखि हजुरको जस्तो यो टोयलेटसँग तपाईँको ठुलो बिरुवा हो भने 5 लिटर पानीमा 1 लिटर यो झोल होइन, यो टोयलेटको झोल, 5 लिटर पानी 1 लिटर टोयलेटको झोल। अब मध्यम खालको बिरुवा छ भने तपाईँको 7 लिटर पानी 1 लिटर यो टोयलेटको झोल, र एकदम मसिनो बिरुवा छ भने चाहिँ 10 लिटर पानी 1 लिटर टोयलेटको झोल। यसलाई मिश्रण गरिसकेपछि अनि हामीले बिरुवाको फेदहरूमा हाल्यौँ। तपाईँको बिरुवाको फेदमा पनि कस्तो हुन्छ भने तपाईँलाई म के भन्छु भने बिरुवाको फेदमा यस्तो पानी हाल्दाखेरि यो धेरै बिरुवा हुँदाखेरि जतिसुकै बिरुवा हाले पनि यसले पुर्याउन सकिँदैन। तर हामीले यसलाई सकियो भने, समय मिल्यो भने, हामीले गर्न सक्यौँ भने चाहिँ हामीले ड्रेन्चिङ गर्ने, तपाईँको भाटाहरू ल्याउनुहोस्, भाटा लिएर सुन्तलाको वरिपरि चाहिँ नि यसरी दुलो त्यो गाड्नुहोस्, भाटा गाड्नुहोस्, भाटा गाडेपछि तल जराहरू भेट्नेसम्म गाड्नुहोस्, अनि त्यसपछि त्यहाँ दुलो बन्छ, भाटाले अथवा सानो सानो एउटा काठको उसले चाहिँ दुलो बन्छ। त्यो दुलो भइसकेपछि त्यो दुलोहरूमा चाहिँ तपाईँले यस्तो यो झोलहरू, यो OWDC plus पानीको मिश्रण गरेको झोलहरू चाहिँ तपाईँले सुन्तलाको फेदमा हाल्दाखेरि त्यो धेरै चाहिँ नि उपयोगी हुन्छ। तर अब त्यो समय भएन भने त हामी यो पाइपबाट होइन, यो तपाईँको यो टोयलेट छ, यो टोयलेटबाट पानी मिसाउने कसरी त भनेर भन्दाखेरि हामीसँग ऊ माथि जाने चारवटा ट्याङ्की, तिनवटा ट्याङ्की छ।
उ त्यो माथि कालो र हरियो एउटा छ, यो टोयलेटको ट्याङ्की भइहाल्यो। यो यतापट्टि पहेँलो एउटा ट्याङ्की छ। यो पहेँलो ट्याङ्कीबाट पनि पाइप आएको छ, उयो माथिबाट पनि दुईवटा पाइप आएको छ र यो हाम्रो यो जोड्नीमा हामीले चारैवटा पाइप जोडेको छौँ, चारैवटा पाइप जोड्छौँ। अब कसरी पानीको मात्रा मिलाउने त भनेर भन्दाखेरि माथिको दुईवटा ट्याङ्की, यो यतापट्टिको पहेँलो ट्याङ्की, यो तिनवटा र यो एक, चारवटा भयो। अब तिनवटा ट्याङ्कीबाट चाहिँ हामीले फुल खोल्ने, फुल पानी खोलिदिने र यो टोयलेटको ट्याङ्कीबाट चाहिँ आधी मात्रै खोलिदिने। यसो गर्दा के भयो त भन्दाखेरि एक भाग प्लस 6 भाग भयो, होइन त? यदि यो पनि फुल खोलेको भएदेखि 3 भाग प्लस 1 भाग हुन्थ्यो। एउटा दुईवटा तिनवटा ट्याङ्की प्लस यो एउटा ट्याङ्की गर्दा तिनवटा ट्याङ्की प्लस एक, 3 भागको 1 भाग हुन्थ्यो। तर त्यो माथिको दुईवटा ट्याङ्की र प्लस यतापट्टिको यो पहेँलो ट्याङ्कीलाई फुल खोलेर यो सानो यो टोयलेटको ट्याङ्कीलाई चाहिँ आधी मात्रै खोल्यो भने 6 भाग र 1 भाग हुने भयो र त्यही 6 भाग र 1 भागको मिश्रण हो नि यो। अब यो टोयलेटमा मिसाइसकेपछि यसलाई हामी तल बारीतिर लान्छौँ, तल बगैँचातिर। यसरी यो तल बगैँचाहरू छ, यो बगैँचाहरूतिर हामी यो सुन्तला हेर्नुहोस् त, सुन्तला हेर्नुहोस्, यो टोयलेट लगाएको सुन्तलाहरू हो होइन। हामी यसलाई चाहिँ तल लगेर पानी मिश्रण गरेर सुन्तलाको फेद फेदमा हालिदिन्छौँ होइन। हेर्नुहोस् त सुन्तलाहरू यो यस्तो छ। अनि त्यसले गर्दाखेरि यो टोयलेटलाई तपाईँहरूले सामान्यतया के भन्छ भने यसरी यो टोयलेटको मल चाहिँ हामीले डाइरेक्ट सुन्तलामा कहिले पनि हाल्नु हुँदैन। किन भन्दाखेरि यो धेरै यो टोयलेटहरूमा चाहिँ एमिनो एसिडहरू हुन्छ, त्यसले गर्दाखेरि पछि जरालाई असर गर्छन् भन्छन् होइन। अब तर जे होस्, अब पानी हालेर प्रयोग गर्नुपर्छ। पानी हालेर प्रयोग गर्दाखेरि चाहिँ एकदमै सुन्तलालाई चाहिँ राम्रो हुन्छ। यो हामीले प्रयोग गरिसकेको हो। त्यसले गर्दा हजुरहरूले जे जति किसिमको यो टोयलेटहरू छ नि, टोयलेटहरूलाई चाहिँ यसरी नै सदुपयोग गरेर ल्याउनुहोस्। मेन ट्याङ्कीमा जम्मा गरिदिनुहोस्। त्यो मेन ट्याङ्की भरिएपछि एउटा सहायक ट्याङ्कीमा ल्याउनुहोस्। सहायक ट्याङ्कीमा ल्याइसकेपछि फेरि मैले पुनरावृत्ति गरेँ, हजुरहरूले चाहिँ नि त्यो जुन OWDC को कल्चर, सक्खर, अनि त्यसपछि चुना के अरे चनाको पिठो, यस्तो यस्तो कुराहरू चाहिँ मजाले घोलेर पकाइदिनुहोस्। अत्यन्तै राम्रो मल हुन्छ। यसले गर्दाखेरि हजुरहरूको आर्थिक बचत पनि हुन्छ। अनि त्यसपछि कस्तो भयो भने हामीहरूलाई जुन अब खेरो गइरहेको अब टोयलेटहरू पनि अब अनावश्यक रूपमा खेरो गएन, यसलाई हामीले अर्ग्यानिक मलको रूपमा पनि हामीले प्रयोग गर्न पनि सक्यौँ होइन। अनि त्यसले गर्दाखेरि अब त्यति मात्र नभएर हामीहरूलाई फेरि यो हजुरको कस्तो हुन्छ भने यो हरेक बिरुवाहरूमा तपाईँले हामीले प्रयोग गर्दाखेरि चाहिँ एकदमै कमी प्रयोग गर्ने, जस्तो अघि मैले भने यो ड्रेन्चिङ गरेर तपाईँहरूले मल लाउनु भयो भने हामी थोरै मलले पनि धेरै बिरुवाहरूमा पुर्याउन सक्छौँ। तर अब यसरी यो जुन ट्याङ्कीमा छ, यो ट्याङ्कीमा भएको डाइरेक्ट हाल्ने हो भने त हामी कति बिरुवालाई पनि पुग्दैन र त्यो राम्रो पनि होइन। त्यसैले गर्दाखेरि आज मैले यो टोयलेटको सदुपयोगको सम्बन्धमा एउटा भिडियो बनाउन गएको। तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो लाग्यो, मन पर्यो, तपाईँहरूले यो कुरा गर्नुहोला, यसरी नै गर्दै जानुहोला, गरेर प्रयोग गर्नुहोला है त भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्कार।